प्लास्टिकमा हेर्नु न, हाम्रोतिर चाहिँ यस्तोतिर छ कि यस्तो खालको पसिनै पसिना आएर परिश्रम गर्नु गाह्रो छ है निनी। टक्क लगाएर लौ फोटो खिच्ने भन्नुभएको होइन निनी। फुपूलाई चाहिँ डर लाग्यो अरे साथीहरू, बाई बाई गर्दै हुनुहुन्छ, गल्नु भयो अरे।
गलियो। सुकै भयो गलेर फ्याँकाएको।
बसिराख्नु भने यसो हावा खान जाऊँ, निगुरो पनि टिपौँ भनिरहेको। हाम्रो फुपूलाई त डर लाग्यो अरे जङ्गलभित्र।
गलेको
ए फुपूलाई चाहिँ डर लाग्यो भन्दै हुन्छ।
छ निङ्गो रहेछ।
निगुरो चाहिँ निनीको यो मेरो, यो मेरो।
के के लगाउनु पर्दैन, यत्तिकै पकाउँदा। कहाँको जङ्गलमा झन्डै हराइ मरियो, जुगा पनि रहेछ, सर्प पनि रहेछ।
एकदम रमाइलो लाग्छ किनभने हाम्रो फुपू चाहिँ पहिलो आउनु भएको पाहुनालाई त म धेरै जङ्गलतिर कुदाउँछु त। यसो निनी। हाई एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज चाहिँ मैले घरदेखि हिँड्दा हिँड्दै भिडियो चाहिँ सुरु गरेको छु। आजको भिडियो चाहिँ के हुन्छ भरे मिल्यो भने अपलोड हुन्छ होला, होइन भने यसो भिडियो चाहिँ बनाइराखौँ भन्ने भयो। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, सबैजना सन्चो हुनुहोला, आरामै हुनुहोला भन्दै एकदम सन्चै छु भन्दै आजको मेरो भिडियो चाहिँ नि साथीहरू कति बज्यो भने दिउँसोको 3 बजी सुरु हुँदैछ है साथीहरू। यस्तै हुन्छ कहिलेकाहीँ जिन्दगी गोरेटोमा हो। मकैहरू पाक्न लाग्छ है हाम्रोतिर चाहिँ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि फुपू सासू मिलेर टक्क लगाएर फुपू भेट्न आउनुभएको छ हामीलाई। एकदम म त कति धेरै खुसी छु नि त। अनि फुपूसँग यसो अर्ग्यानिक निगुरो खोज्न जाँदैछौँ है।
निङ्गरो टिप्नु हिँडेको है हामी जङ्गलमा।
अनि यता हाम्रो फुपू पनि देखाइदिउँ न, निस्किराख्नु भएको रहेछ।
राम्रो रहेछ ठाउँ पनि। आज म पनि यहाँ आएको, निङ्रो टिप्नु हिँडेको यसो जङ्गलमा।
दोस्रोचोटि है मेरो फुपू सासू मेरो भिडियोमा आउनुभएको।
हो नि त,
अनि निगुरो टिप्न जाँदैछौँ साथीहरू, अब हेर्दै गर्नुहोला।
घाम लागिरहेछ टन्टलापुर।
टन्टपुर घाम, आफ्नो आफ्नै छाता चाहिँ छ, छाता बिना त फेरि हिँड्नै सकिँदैन नि त। यता त एकदम धेरै गर्मी हुन्छ। अन्त हामी हिँडेको छौँ साथीहरू। आज चाहिँ निगुरो कस्तो हुन्छ, निगुरो कतिको भेटिन्छ म देखाउँछु ल, हेर्दै गर्नु होला कस्तो हुन्छ मेरो भिडियो। राम्रो भयो भने चाहिँ अपलोड हुन्छ, होइन भने अब यत्तिकै हो साथीहरू। त मिनी भ्लग चाहिँ बनाउँछु मैले भन्ने चाहिँ सोचिरहेको छु। लु त हेर्दै गर्नु होला। हाम्रोतिर चाहिँ यस्तै छ है ठाउँहरू चाहिँ, यसो देखाइदिउँ न। हजुरहरूकोतिर मकै पाक्न लाग्छ कि छैन भन्नुहोस् है। हाम्रोतिर चाहिँ खाने बेला हुन आँटेछ मकै चाहिँ, पुगेपछि मात्रै म देखाउनेवालामा छु ल। बागजडुवा सिमसार आइपुग्यौँ गाइस हामी चाहिँ, घाम लागिरहेछ यताको सिमसार। अब चाहिँ निगुरो टिपिने ठाउँमा आइपुग्न लाग्छु है। अर्ग्यानिक निगुरो टिपेर देखाउँला हजुरहरूलाई पनि। पहिला पनि थियो मेरो भिडियो, पहिला झन् एक वर्ष हुन लाग्छ होला सायद। यहाँ कति धेरै मान्छे घुम्न नि आउँछ नि। आमामा चखिया न झोडी खा।
सानो रहेछ अरे पोखरी पनि।
बागजडा सिमसार धुकुरो माथि जङ्गल भएको ठाउँमा भित्र टिप्ने हो कि हामी निगुरो। जङ्गल पुगेपछि छ त्यहाँदेखि। औ है साथीहरू, निगुरो टिप्ने ठाउँ चाहिँ यस्तै छ। गर्मी भयो मलाई त अल्छी लागेको जस्तै भयो, निगुरो पनि रहेनछ। यति टिप्दैछु यति मैले। निगुरो टिप्ने ठाउँ चाहिँ यस्तै छ है। टक्क बस्ने ठाउँ पनि ए मान्छे कति आउँछन् यहाँ त त्यो घुम्नलाई नि। फेरि यस्तो हेर्नु नि एकचोटि सर म देखाउनु पऱ्यो। यस्तै छ है साथीहरू हाम्रो निगुरो टिप्ने ठाउँ चाहिँ। यहाँतिर मान्छेहरू आएर बसिरहेछन् हो, कति धेरै मान्छे आउँछन् त यता त। बस्न पनि एकदम शीतल छ क्या। अनि मेरो फुपूले चाहिँ यहाँ टिप्दै हुनुहुन्छ हो, टक्कलाई प्लास्टिकमा। म उता छु, उता छ हाम्रो निगुरो टिप्ने ठाउँ चाहिँ। हाम्रो फुपूले यहाँ टिपिराख्नु भएको छ। त्यो त अलिक उयो छिपी गएको होला हौ निनी, यहाँ देखाउँछु ल, मेरो निगुरो चाहिँ यति हुँदैछ कि अब रुममा बस्नु पनि अल्छी लाग्छ नि त, रुममा बसिराख्नु पनि अल्छी लाग्छ। अनि म चाहिँ यति टिप्दैछु। यहाँ प्लास्टिक पनि छ। हाम्रो निगुरो चाहिँ यस्तै छ है साथीहरू। आजको एकदम रमाइलो पनि हुन्छ क्या जङ्गल हिँड्दाखेरि, घर रुममा बसिराख्नुभन्दा निगुरो। क्यामेराम्यान नै भएन कि, क्यामेराम्यान मै हो अनि भएन कि साथीहरू। निगुरो चाहिँ यस्तै हुन्छ कि गाइज हाम्रोतिर चाहिँ, पक्कै हजुरहरूकोतिर पनि होला यस्तो, तर हाम्रो गाउँमा चाहिँ यस्तो खाइँदैन नि साथीहरू। हाम्रो त कति ठुलो ठुलो हुन्छ। आउँदै हुनुहुन्छ निगुरो।
निङ्ग्रो टिप्न आऊ है सबैजना निङ्ग्रो यहाँ हेर।
हाम्रो निगुरो
हामी चाहिँ खर्सानी जङ्गलमा निङ्ग्रो टिप्दैछु।
खोर्सानी जङ्गलमा निगुरो बागजरा भन्छन् यता चाहिँ खोर्सानी पनि।
धरानदेखि आएको निङ्ग्रो टिप्नु।
धरानदेखि निगुरो टिप्न आउनुभएको रे बिचरा हाम्रो फुपू। ल यस्तै छ हाम्रो निगुरो चाहिँ।
निङ्ग्रो कि घाँस।
निगुरो के घाँस छ अरे भन्दै हुनुहुन्छ। धरानदेखि आउनुभएको है हाम्रो फुपू चाहिँ निगुरो टिप्न चाहिँ होइन नि फेरि साथीहरू हामीलाई भेट्न आउनुभएको के। हाम्रो फुपूले कति धेरै माया गर्नुहुन्छ नि त हामीलाई, त्यही भएर भेट्न आउनुभएको। अनि कति निगुरो पाइन्छ नि त हाम्रोतिर भनेको थियो। अनि नि फुपूले चाहिँ जाउँ न त त्यसो भए टिप्ने भन्ने कुरो भयो क्या। अनि त्यही भएर यसो आइदिएको नि साथीहरू। रुममा पनि त्यही गफ गऱ्यो, फोन हेऱ्यो त हो। अनि यहाँ आयो भने चाहिँ निगुरो पनि टिप्यो, रमाइलो पनि भयो भनेर हामी आइदिएको। ल निगुरोको बोट चाहिँ यस्तै यस्तै छ। मान्छे हेर्नु न त्यहाँ जङ्गलैभरि छ, अनि कहाँबाट पाओस् त निगुरो पनि हो साथीहरू। हेर्नु त मान्छे कति छ निगुरो टिप्ने, घाँस काट्ने। निगुरोको बोट चाहिँ यस्तै छ है। अलिक भेट्दाखेरि चाहिँ टिपुन टिपुन लाग्छ, अनि त्यति हुँदैन पनि के। अर्गानिक निगुरो, अर्गानिक भिडियो ल साथीहरू। फेरि यहाँ चाहिँ मान्छे टिप्दैन कि आक्काकै गर्छन् निगुरो टिप्न, हावा खान आउनु छ निनी अलिअलि त छ कि, जति टिपे पनि त्यही भित्र हुन्छ।
टिपेको टिपेकै
टिपेको टिपेकै पलाएको पलाइ गर्छ यसले पनि बिचरा। ल निनी,
निङ्ग्रो टिप्न आएको जङ्गलमा झन्डै हराइ मरियो। जुगा पनि रहेछ, सर्प पनि रहेछ। म त तर्सेर यत्तिकै लक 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 कमेर जङ्गलमा निङ्ग्रो टिप्न आएको। निङ्ग्रो टिप्नु भएन, धेर मलाई डर लाग्यो।
अनि कस्तो भयो त निनी निगुरो टिप्ने जङ्गल कस्तो लाग्यो?
आमामामा एकदम मजा मजा भयो। डर डर पनि लाग्यो, जुगा पनि रहेछ, सर्प पनि रहेछ, मलाई डर लाग्यो। राम्रो रहेछ ठाउँ चाहिँ। ऊ परतिर सबै चाउतिर बस्तीबाट चलिरहेको छ। मान्छे
भयो निनी। ल है साथीहरू, हाम्रो फुपूलाई चाहिँ एकदम रमाइलो लाग्यो अरे यो ठाउँ चाहिँ। अनि हामीलाई नि एकदम रमाइलो लाग्छ, किनभने हाम्रो फुपू चाहिँ पहिलोचोटि आउनुभएको नि त, धरानदेखि आउनुभएको। पाहुनालाई त म धेरै जङ्गलतिर कुदाउँछु त। अनि अब के छ त नि यसो जङ्गलतिर हेर्नु त। फेरि अब यो चाहिँ अलिक म बसेको नजिकै पर्छ क्या यो जङ्गल चाहिँ,
डर लाग्यो साह्रै गरेर।
तर निगुरो पनि रहेछ र छन चाहिँ।
निङ्ग्रो टिप्नु भएन धेर, म त भुइँ हेर्दै टिपेको। मलाई डर लाग्यो।
हाम्रो फुपूले त्यही भन्नुहुन्छ, बरु 40-50 रुपियाँ ल्याएर लगाएर टिपेर खाने मिठो रहेछ, राम्रो उयो हुँदो रहेछ भन्नुहुन्छ खोज्न आउनुभन्दा। तर मेरो रुमदेखि अलिक नजिकै पर्छ नि त, अनि त्यही भएर यसो फुपूसँग गफ गर्दै निगुरो टिप्नु जाउँ माथितिर टन्नै पाउँछ भनेर मैले ल्याएको हो। फुपूलाई त सर्पदेखि डर लागेर भन्दै हुनुहुन्छ। यति टिपिसकेँ साथीहरू, यहाँ छाता पनि छ। निगुरो चाहिँ अब यस्तै ठाउँमा छ है हाम्रोतिर चाहिँ।
ल हेर्नुहोस् है, मेरो बुहारीले बोरो टिप्छ, म त डर लाग्यो टिप्नु।
म टिप्दैछु है यहाँ जङ्गलमा। यस्तो जङ्गल छ, डर त लागिहाल्छ नि, अब सर्प हुन्छ कि के हुन्छ थाहा हुँदैन। हामी चाहिँ आँखामा निगुरोमा आँखा चाहिँ अनि भरे सर्पले एट्याक गर्यो भने
म त मासी गलेर लालाक लुलुक भएँ।
त्यति
बुहारीले बोरो टिप्दो रहेछ नि, मलाई चाहिँ डर लाग्यो।
ल यति निनीले पनि धेरै नै टिप्नु ल गाई चाहिँ दुई छक्का चाहिँ टिपे चाहिँ 100 रुपियाँको चाहिँ टिपे जस्तो छ नि।
हो, धेरै छ 100 रुपियाँको। कहाँ दिन्छ यति 100 रुपियाँको?
ल साथीहरू, अब यस्तै हो।
दिने नि।
ल धन्यवाद। मेरो के हातले चेलिरहेको छ।
यतै कुरो रहेछ अलिअलि खोइ।
यतातिर अलिअलि छ।
माथितिर
तपाईँहरूको लागि राखेको यो के हो? सो साथीहरू, हामी चाहिँ निगुरो चाहिँ अब टिपिसक्यौँ भन्दा नि टिप्ने त छ, तर पनि अब घर जानेवालामा छौँ, किनभने यति टिप्यौँ नि त आज। ल यति निगुरो टिप्यो, यो प्लास्टिकमै दिएको झोला चाहिँ नै हे गाई चाहिँ प्लास्टिकमा हेर्नु न, हाम्रोतिर चाहिँ यस्तोतिर छ कि यस्तो खालको निगुरो छ। यहाँ हाम्रो फुपू आउनु हुँदैछ टक्क लगाएर छाता ओढेर हो गाइज, निगुरो खोज्दै नै आउनुभएको होला। कस्तो राम्रो ठाउँ छ कि साथीहरू, हेर्नु न, यहाँ परतिर गाई भैँसी बाख्रा चर्ने ठाउँ अनि मान्छे बस्ने ठाउँ, यस्तो राम्रो राम्रो निगुरो पनि यस्तो राम्रो राम्रो पाउँछ कि। अनि पसिनै पसिना आएर श्रम गर्नु त्यति सजिलो छैन नि त। सो गाइज हो, कस्तो देखिरह होला। अब चाहिँ हामी फुपूसँग घर जाने बेलामा छौँ। अनि हेर्नु चाहिँ यति धेरै निगुरो टिप्यो नि त, चप्पल पनि कति दामी भएको। फेरि हाम्रो फुपू चाहिँ यसो यताउति छ कि के हो निगुरो भन्दै खोज्दै आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ बसिरहेको छु। अब त निगुरो टिप्दै टिप्दै जानेछौँ। अन्त के साथीहरू, अब यस्तै हो आजको भिडियो चाहिँ यस्तै भयो। अब चाहिँ हामी फुपू भदैनी गफ गर्दै जानेछु। फुपू भदैनी मतलब फुपू सासू हो मेरो चाहिँ। अब चाहिँ हामी घर फर्किनेवालामा छौँ। तर यो चाहिँ बजारको चाहिँ कति उयो हुन्छ नि त साथीहरू, बजारमा किन्दाखेरि चाहिँ सबै यो के अरे छिप्पिगएको हुन्छ कि, अनि हामीले टिपेको चाहिँ कस्तो भर्खरको हुन्छ नि त, टक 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 यो सबै खाँदा हुन्छ, फ्याँक्नु पर्दैन। अब चाहिँ घर जानेवालामा छौँ हामी चाहिँ। हाम्रो निनीले पनि धेरै पो टिप्नु भएछ हौ, एक झोला नै झन्डै। परिश्रम गर्नु गाह्रो छ है निनी, पसिनै पसिना बिचरा। अब टिप्दै टिप्दै जाऊँ। ए कुरो नि भेटाउनु भएछ त। छ है निनी निगुरो त अलिअलि त।
त्यति अलिअलि रहेछ, मेलै नपाएको।
तिर्खा लागेन नि निनीलाई?
तिर्खा पनि लाग्यो।
त्यहाँनिर पानी छ, पानी पिउनु।
पाउन
यो कटेजको अलिक पल्लोमा छ पानी।
त्यति।
यहाँ तल पनि थियो जम्लो। ल गाईहरू यस्तै छ जिन्दगानी दर्पण छायामा। यहाँ चाहिँ यहाँ पानी पिउने, यहाँ पर पानी खाएर घर जानेवालामा छौँ। रातो न पिरो भयो अरे निनीलाई त। जानु कि निनी एकछिन टिप्नु घर जानु अब?
जाउँ।
धेरै पनि मिठो हुँदैन क्या फेरि। लु गाई त्यहाँ पानी पिउनेवालामा छौँ हामी चाहिँ। अब म पनि धेरै नै टिप्दैछु कि क्या हो। बागजडा सिमसा। ल है साथीहरू, निगुरो चाहिँ टिपेर हामी चाहिँ फर्किसकेका छौँ टक्क लाएर। लौ फोटो खिच्ने भन्नुभएको होइन निनी? यहाँ तल बस्छु, कटेजमा एकछिन बसौँ न। अब त डर लाग्नु पर्दैन, यहाँ बारी आइसक्यो, डर मर्दैछ नि त। फुपूलाई त डर लाग्यो अरे साथीहरू। डर आजभोलिको समयमा डरै लाग्छ नि त फेरि। यति धेरै सुन्दर हिँड्यो भने त मान्छेले के त लुटाम कि क्या हो भन्नुहुन्छ।
टेन्सन लाग्यो।
ल यो पनि लैजाए, हराइमा डर छैन, सुन गर्न कम त फेरि वेट हुन्छ नि त निनी, एकछिन बसौँ निनी।
डर हुँदैन।
अब त तर मान्छे मान्छे छ नि, तर डर त लाग्छ नि। ल साथीहरू, हाम्रो निगुरोको चाहिँ भारी पुग्यो।
आइया
हाम्रो निनी चाहिँ गल्नु भयो होला बेसरी।
घलेर घलेन, अलिक डर चाहिँ लाग्यो
निनीले आउनु खोज्नु भएको नि त। यहाँ माथितिर कति धेरै निगुरो पाउँछ नि त मैले भन्ने, अनि जाऊँ न त त्यसो भए टिप्न भनेर हाम्रो फुपू चाहिँ धरानदेखि आउनुभएको निगुरो टिप्न अरे क्या।
हो।
निगुरो टिप्न आइपुग्यौँ।
निगुरो टिप्न आएको। जङ्गल रहेछ।
निगुरो त छ नि नि।
छ रहेछ निङ्रो चाहिँ, तर अलिक डर लाग्यो, जङ्गल रहेछ, कहिले नआएको।
घाम छ है आन्टी, घाम छ। लु साथीहरू, हाम्रो भिडियो चाहिँ यस्तै भयो। हाम्रो फुपू नि निकालिदिउँ, बाई बाई गर्दै हुनुहुन्छ, गल्नु भयो अरे।
गलियो कोही कोही भयो, गलेर फ्याटाक्क भयो। जङ्गल चाँडा चाँडा
आयो गलेर साँच्चै अब यत्तिकै बसिरहँदा बरु गलिँदैन, रुममा बसिरहेको यसो हिँड्दाखेरि त भरे भएन भने मेरो टाउको दुख्छ, फेरि टाउको दुख्छ।
हो।
अब चाहिँ हामी
माछा यहाँ त माछा पनि रहेछ, माछा मारेर जङ्गिन्छ अब।
कति धेरै यहाँभित्र माछा छ नि नि।
कस्तो पो परेको रहेछ, माछा पो मारेर लगेर ट्याप्प ढिलो छ
टक्क लगाएर आन्टी, यहाँनिर कति धेरै माछा छ नि, कति ठुल्ठुलो माछा पो छ त नि। हजुर, पत्ता लगाएको हो।
निकालिसकेको छ यत्रो घाममा।
पानी यो पानी सुकाइ निकाल्छ नि नि,
कसरी सुकाउने पानी चाहिँ?
उयोले के के ल्याएर सुकाउँदो रहेछ क्या।
सानो छैन, पल्लो यता वल्लो अनि रकमै छ अनि
लु साथीहरू, अब मनले भनेको जस्तो भयो भने भिडियो अपलोड हुन्छ होला, होइन भने अब यत्तिकै भन्दै अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेवालामा छौँ। अब चाहिँ हामी फुपू र म चाहिँ सिँसी घर जानेछौँ, एकदम गलियो पनि। अब रुममा यति भोकै बसिराख्नु भने यसो हावा खान जाऊँ, निगुरो पनि टिपौँ भनेर आएको। हाम्रो फुपूलाई त डर लाग्यो अरे जङ्गलभित्र।
डर लाग्यो नि,
ए फुपूलाई चाहिँ डर लाग्यो भन्दै हुन्छ,
झाडी झाडी जङ्गल रहेछ।
तर धेरै नै टिप्यो निगुरो पनि। एकछिन धेरै टिपिएन नि, कति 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 घन्टा टिप्यौँ, एक घन्टा पनि टिपिएन होला निगुरो चाहिँ।
ए निकै छ त, इस छ नि निङ्रो छ।
निनीको यो मेरो, यो मेरो,
ल गाइसहरू हेर्नु निङ्रो है।
यो हाम्रो निनीको।
ए निङ्रो कम्ती टिप्नु त्यत्रो यहाँदेखि कति टिप्नु खाइसकिँदैन,
खाइसकिँदैन।
एक किलो पनि पर्दैन, यत्तिकै पकाउँदा।
हाम्रो निनीले त टिप्नुभन्दा बरु 40-50 रुपियाँ लिएर लगाएर खाएकै बेस रहेछ भन्नुहुन्छ।
मलाई चाहिँ त्यही फाइदा भयो।
टाढो लाग्यो कि नजिक लाग्यो?
अनि त्यो
निनीलाई त टाढो लाग्यो होला नि।
टाढो त्यति लागेन, तर जङ्गल अलिक डर लाग्यो।
हामी हिँडिराखेको मान्छेलाई त अनि नजिकै लाग्छ।
यति चर्छ त
अनि हाम्रो निनी अनि पहेँलै पहेँलै लगाइराख्नुहुन्छ, त्यही भएर झन् डराउनु भएको।
निङ्रो टिप्नु भन, म चाहिँ
भरे थुती लाग्यो भने गाह्रो त गाह्रै पो हुन्छ त।
त्यो डर लाग्यो क्या जङ्गलमा। जाउँ
फोटो खिच्नु नि नि,
फोटो खिचौँ, राम्रो त आउँदैन।
यहाँनिर बस्ने। ल guys, bye bye, bye bye everyone, bye bye गर्ने नि।